Hello and welcome to TWM channel guys. फेरि पनि यो सेकेन्ड डे हाम्रो भाइहरू अगाडि पुगेछ। अब हाम्रो नयाँ ब्लग स्टार्ट हुन्छ यहाँदेखि चाहिँ। एन्ड आजको लागि सर्ट राइड, त्यस्तो हाम्रो लामो पनि हुँदैन, छोटो मिठो राइड हान्ने प्लान गरेको छ। छुट्टीको दिन एउटाले खुट्टा मर्काएर पनि आएको छ यो भाइ हो, अस्तिको हिरो भाइ, हाम्रो प्रोटिनवाला भाइ। अनि so yeah, let's go for the short ride. अनि अब कहाँ कहाँ गइन्छ देखाउँछु तपाईँहरूलाई सबैलाई यो राइडको लागि। एन्ड गाइस प्लिज तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि अझै भिडियो बनाउने एउटा इन्करेज मिलिरहेछ। सो प्लिज अझै तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। ल कस्तो देखिरहेछ आजको भ्यू? हाम्रो केटाहरूको ऊ अर्कोले पनि क्यामेरा लगाएर छ, भ्लग बनाउनु स्टार्ट भइरहेछ। हाम्रो हिरो भाइ पुरा हिरो देखिरहेछ। What's up? के छ हिरो भाइ? You good? Hero भाइले कमेडी गर्दैछ। ओके गाइस, तपाईँ हेर्नु होला। केटाहरूको राइड। अरू चाहिँ आउनु भएन आज, सबैको काम भएको कारणले गर्दाखेरि होला। आज सन्डे अमेरिकामा, सन्डे आफ्टरनुन। त्यो र पनि कतिको काम सन्डेमा प्रायःको छुट्टी हुन्छ, तर प्रायःको काम हुन्छ। सो त्यही भएर पनि अब केटाहरू आउनु भएन छ। ठिकै छ, केही छैन। What's going on? He's good. अब यस्तै छ केटाहरू। के भयो? कहाँ गयो? ठिकै छ, केही छैन। हँ? केटाहरूको खै के के हुन्छ हुन्छ, गाडीलाई बाटो दिएन अरे। यस्तै छ गाइसहरू। मेरो चाहिँ हेलमेट अलिकति लुज भयो जस्तो लाग्यो मलाई, तर पनि ठिकै छ, केही छैन। मेरो साथीभाइहरू आउँदैछ पछाडिबाट। आयो आयो आयो। खानासाना नखाइकन एकैचोटि बिहान बिहानै आइपुगेछ केटाहरू होइन। बिहान बिहानै लिएर हिँड्नु मेरो लागि चाहिँ बिहानै हो। ल टेक्निकल्ली चाहिँ this not morning, अलिकति बज्यो, आफ्टरनुनै भइसकिसकेछ। टेक्निकल्ली चाहिँ मर्निङ होइन, तर पनि अब मेरो लागि चाहिँ किनभने म अलिक लेट सुतेको थिएँ नि त।
अरे कौन भौंक रहा है ये बदतमीज? अरे कौन भौंक?
जे होस् केटाहरूका एक्जस्ट चाहिँ मान्छु क्या म होइन। यस्तो कराउँछ यस्तो कराउँछ, मैले चाहिँ त्यस्तो कराउनु नबनाएको, अलिकति मलाई एनोइङ पनि लाग्यो होइन। अनि मेरो अलिक ठिकै छ क्या, फ्याक्ट्री इन्स्टल ठिकै छ जस्तो लाग्यो, त्यही भएर नि मैले नबनाएको। अब मेबी इन फ्युचर होइन, फेरि मलाई कुरो चेन्ज गर्नु मन लाग्यो भने सायद बनाउँछु पनि होला, म चेन्ज गर्छु होला। तर अब हेरौँ के हुन्छ। डिपेन्ड्स अन मुड होला नि त होइन, एक्जस्ट पनि चेन्ज गर्ने कि नगर्ने भनेर। अब हेरौँ, let's see. मलाई पनि मन चाहिँ पर्छ, तर अलिक बेसवाला क्या हुन्छ नि, बेस्टवाला।
बेस आउने खालको, यस्तो धेरै अनोइङ हुने खालको पनि होइन, ट्याक्क हुन्छ नि गर्दाखेरि। यो भाइ लगाएको जस्तो ठिकै छ, तर यो पनि अलि ज्यादा कराउँछ क्या फेरि, त्यही भएर चाहिँ अलिक ठिक लाग्दैन। यार मित्र, हात दुखेर म त पागल भइसकेको छु। यति साह्रो हात दुखेको होइन। के हुँदैछ भाइ? अब के गर्नु अनि, अल्छी लाग्दो गऱ्यो भने हिँड्नु परेन। हाम्रो केटाले अर्को हिरोको फेरि उहीँ उहीँ पार्दैछ। अस्ति एडजस्ट गरेर म अस्तिको ट्रिपमा फेरि बनाएर ल्याएछ केटाले। ठिक छ, ठिक छ, ठिक छ। हुँदैन, I'm good. तर अलिक हेभी, लाइक यो एकदम राम्रो छ होइन। 600 CBR 600 RR हो, एकदम राम्रो बाइक पनि हो, राम्रो पनि छ, हेभी पनि छ, I like it. But मैले चाहिँ अलिकति क्या हुन्छ नि, मेरो अब यहाँनिर युएसमा अलिकति हात बसाउँ भनेको कारणले गर्दा मात्रै अलिकति लिएको क्या। अनि किन त मलाई थाहा छैन किन मन थियो, बट अब समय पनि त्यस्तै भयो। सो अनि अब टाइम पनि त्यही हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अब अहिलेलाई चाहिँ यसो हात बसाउनलाई भए पनि होइन, यो दिइराखौँ न भनेर पनि हो हुन चाहिँ। ल हाम्रो भाइकोमा आइपुग्यो। अब यहाँनिर चाहिँ उसको ग्लोभ्स दिनु छ अरे। सो यहाँ ग्लोभ्स लिएर अनि त्यहाँदेखि we are heading for the next ride. के गर्नु, त्यही त हो नि होइन। ल गाइसहरू, अहिलेलाई यहाँसम्मको लागि यति नै भयो। सो अब अर्को ब्लग स्टार्ट यहाँदेखि जब हामी निक्लिन्छौँ, सो then अर्को हाल्छु नै भिडियो है। See you. Okay guys, अब चाहिँ हामी यहाँबाट बाटो लाग्यौँ। स्टाइलै खतरा छ। ल गाइसहरूलाई अब अमेरिकामा होइन यही हो, यस्तै छ हाम्रो। यसो बेला बेला समय पाइन्छ अनि बेला बेला साथीभाइ भेट हुन्छ अनि बेला बेला रमाइलो गरिन्छ होइन। यस्तै कुराहरू देखाएर अब कतिवटा नेपालको हुन्छ नि त्यो एउटा साथीभाइसँग भेटघाट गर्ने होइन, एउटा रमाइलो गर्ने नेचरलाई चाहिँ यहाँनिर अब यसरी कुरा गरेको भिडियोहरू तपाईँहरूलाई देखाउने होइन। अनि यहाँ चाहिँ यस्तो हुन्छ, खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, जे जस्तो भयो भने अलिकति सिस्टमेटिक तरिकालाई चाहिँ सिस्टम चाहिँ राम्रो भइदियो भने, अब राम्रो भएर गइदियो भने, जुन अहिले नेपालको सरकार छ उनीहरूले सिस्टम राम्रो बनाएर लगिदियो भने नेपाल चाहिँ त्यत्तिकै नै स्वर्ग छ क्या। किन मान्छेहरू विदेशमा भनेको चाहिँ तपाईँको सोसियल लाइफ चाहिँ जिरो हुन्छ क्या, हुन्छ नि। अब सोसियल लाइफ जिरो हुन्छ, साथीभाइ भेटघाट भनेको पनि छुट्टीमा अनि तपाईँको के भन्छ फेस्टिभलतिर मात्रै भेट हुन्छ क्या, सधैँभरि भेटिरहनु पाइँदैन होइन। अनि अब त्यस्तो भएपछि सोसल लाइफ चाहिँ जिरो हुन्छ। अनि जति पनि अमेरिकामा बस्ने, विदेशमा बस्ने साथीभाइहरू हुनुहुन्छ, not only America, सबैतिर अरू अरू ठाउँ पनि बस्ने साथीभाइहरूले फोटोहरू हालेको देख्दा, भिडियोहरू हालेको देख्दाखेरि नेपालमा बस्ने साथीभाइहरूले ओहो अमेरिका यस्तो रहेछ, विदेश यस्तो रहेछ, not only America, Australia होइन, युके, जापान एन्ड अरू अरू देशहरू, कोरिया होइन, ए यस्तो हुन्छ विदेशमा, यति राम्रो हुन्छ। बट यहाँको स्ट्रगलै डिफ्रेन्ट हुन्छ क्या हो। अनि त्यो हामीलाई यहाँनिर अब ए त्यो फोटोसोटो हालेको, यसो घुमेको भिडियोहरू देखाएको चाहिँ त्यो जस्ट त्यो छुट्टीको समयमा हुन्छ नि, कहिले काहीँ गरेको मात्रै हुन्छ। त्यो देखेर चाहिँ होइन, हाम्रो साथीभाइहरूले ओहो यार विदेश भनेको चाहिँ यो हो यार, विदेश त जानुपर्छ भन्नु। तर जब विदेश आउने मान्छेलाई मात्रै थाहा हुन्छ क्या, अमेरिका, अस्ट्रेलिया होइन, जापान, कोरिया, होइन, अरू अरू जुन देशमा बस्नुहुन्छ नि साथीभाइहरू, उहाँहरूलाई मात्रै थाहा हुन्छ कि विदेशी लाइफ कस्तो हुन्छ भनेर क्या। So yeah, Nepali is like Switzerland भन्नु पनि राम्रो देश हो नेपाल, राम्रो संस्कृति बनाएको। हाम्रो जिपिएस लाउने भाइ चाहिँ कोही किन हो किन पछाडि बसिरहेको छ। ल गाइसहरू, यस्तो छ होइन, यो चाहिँ हामी हाइवेमा हो। कटाइ चाहिँ यस्तै नै हो। पुरा ढल्की ढल्की हानिदिरहेको छ। हामी चाहिँ साइकल गियर भन्ने ठाउँमा हिँड्दै गरेको अहिले चाहिँ तिनजना यसो त्यो क्यामेराको माउन्ट पाउँछ कि भनेर। हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ नि त्यो बेस्ट बाई, त्यहाँ गर्दा त्यहाँ पाइएन होइन। सो अब यहाँ चाहिँ पाइन्छ कि भनेर हिँडेको है। यो चाहिँ के हुन्छ, पाइन्छ कि भए। पुरा उसले देखाउँदैछ क्या, उसको पनि छ उहाँ होइन, अहिले गोप्रो लगाएको छ र पनि केटाले दिँदैछ। I think they need help, something like that. के भएको केटाले दिँदैछ, अर्को पछाडि छ। मेरो चाहिँ अब त्यस्तो धेरै गराउँदैन नि त एडजस्ट, तर पनि ठिकै छ, के छैन। उसको पछाडि बस्यो भने फेरि उहाँ के उहीँ पारेर दिमाग खराब बनाउँछ। इयर प्लग त ल्याएको छ मैले, तर बट हाम्रो हिरो जे होस् ठिक छ। हिजो खुट्टा मर्काएर सक्दैन भने जस्तो गरेको, तर आज सक्ने रहेछ केटाले। उनीहरूको त्यो साइलेन्सर एडजस्ट गराएर होइन, मेरो त कराएको छ कि छैन मलाई थाहै हुँदैन यार, पार्दैन त्यति साह्रो होइन। गयो गयो, त्यही हो नि त, फेरि सुइँ जाने अगाडि जाने ब्रेक लगाइहाल्ने। हेर्नु न, त्यस्तो धेरै त छैन र पनि केटाले दह्रो हान्दैछ कर्भमा। कर्भ भन्दा पनि टर्निङ हो, कर्भ पनि होइन। खालि फुटेज खानु अरूको अँ भन्दैछ केटा। यस्तो हुन्छ है बेला बेला चाहिँ। मेरो पुरै कपाल आएर आँखामा होइन तनाव। ओके गाइस, अब चाहिँ हामी यहाँबाट साइकल गियरबाट निक्लेको, we are heading back to home. खानासाना खाएर अनि फेरि हाम्रो राइड कन्टिन्यू हुन्छ। अझै पनि डिलमै बस्नुपर्ने।
के गर्नु अब, मास्क किनेर लगाइएको छ होइन। अब let's see कतिको कम्फर्टेबल हुन्छ यसले मास्कले। जे होस्, अब आज पनि यतिकै यसो रमाइलो गर्दै हिँड्यो। ल गाइस, यस्तै छ हाम्रो गाउँघरभन्दा पनि अलिकति टाढा आइएको छ। Yeah, this is nice place and I mean, तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला। मेरो बाइकमा पनि तेल हाल्ने बेला भएछ। अस्ति राइडमा गएदेखि तेल हालेर गर्दा ऊ पर सिधा देखिरहनु हुँदैन, एउटा रातो आउँदैछ। त्यसखेर मेरो हेलमेट चाहिँ सेम छ जस्तो छ। हेलमेट म्याच गरिरह त। ए, कसले लाँदैछ? केटाहरू आउँदैछ पछाडि। ओके गाइसहरू, म त्यति धेरै गर्दिनँ होइन, just watch video, like, comment, share. अच्छा रहेछ। केटाहरू कहाँ आइपुग्यो? कहाँ छ? केटाहरू धेरै नै पछाडि छोडे जस्तो छ। जो अहिलेको राइड चाहिँ एकदम मजा आयो। I hope मैले कुदाएको त्यो अर्को भाइको ब्लगमा राख्नु भएको छ होला भनेर। उयो, जे होस्, मजा भयो, मजा भयो, मजा भयो, मजा भयो, मजा भयो गाइस। ओके। तेल पनि हाल्ने चाहिँ बेला चाहिँ भयो। तर पनि ठिकै छ, अहिले हालौँला हिँड्ने बेलामा होइन। Okay guys, thank you so much अहिलेसम्म बसिदिनु भएको लागि। आजको लागि यति नै। तपाईँहरूको साथ, माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। And thank you for watching. आजको लागि यति नै। यहाँहरू सबैलाई धन्यवाद एन्ड स्वस्थ रहनुहोला, राम्रो रहनुहोला। सबैलाई ह्याप्पी सन्डे। एन्ड then आजको लागि यति नै। जय नेपाल, गुड बाई।